एजेन्डामा चाहिँ हाम्रो राजनीतिक पार्टी गठन गरेर त्यो एजेन्डा लिएर हामी जनतामा जानेछौँ। पत्रकार महोदय,
भनेपछि पीडितको मुद्दालाई उठाएर पीडित जम्मा गराएर एक हुल लिएर तपाईँहरू चुनावी माहौलमा जानुहुन्छ।
हुल लिएर होइन, पीडितको भविष्यमा हाम्रो पार्टीले बहुमत ल्याइसकेपछि त्यो पीडितहरूको समस्या समाधान गर्ने हामी चाहिँ त्यो समाधान गर्ने उद्देश्यसहित हामी चुनावमा जान्छौँ।
अहिले रासपा जसरी पीडित छ नि, हामीलाई सत्ता पाएन, हामीले कुर्सी पाएन, सभापतिलाई भित्र लगेर थुनिदियो भनेर जसरी रुई कराई गरेको छ नि, भोलि त्यो अवस्थामा तपाईँहरू जानुभयो भने पीडितको नि महापीडित हुने भयो नि फेरि।
अनि यस्तो छ, एउटा कुरा के छ भने तपाईँको अब सत्ययुग, द्वापर युग, त्रेतायुगहरूमा चाहिँ के थियो अरे भने तपाईँको त्यो युगमा अपराध गरे पनि अर्को युगमा तिरे हुन्थ्यो अरे। तर यो कलियुग भनेको यस्तो युग हो अरे कि तपाईँ मैले जे साना ठुला जे अपराध गरे पनि यही युगमा देखिने भएको हुनाले चाहिँ कस्तो छ भने रविजीले सहकारीको पैसा आफ्नो खातामा ल्याउनु भएन, त्यो ठिक छ, तर सहकारीको त्यत्रो रकम उहाँले ल्याएर जुन तलब भत्तामा आएर उहाँले जुन कार्यक्रम बनाउने नाममा आज उहाँका केन्द्रीय सदस्य, सचिवालय सदस्यहरूको नाममा चेक काटेर करोडौँ रुपियाँ चेक काटेर कार्यक्रम बनाउने नाममा, वृत्तचित्र बनाउने नाममा उहाँले खर्च गरेको त यो छताछुल्लो छ त। त्यो कुरालाई उहाँले स्वीकार्नु पर्यो होइन। जीबी राई अहिले उहाँको पार्टनर गएर चाहिँ इन्डियामा गएर इन्डियाको उहाँको पहिले रासन कार्ड बनाएर त्यहाँको पासपोर्टमा मलेसिया उडेको भन्ने मैले पनि विभिन्न माध्यमबाट सुनेको छ। तर त नेपाल सरकारले अहिलेसम्म ल्याउनु सक्थ्यो। अब मलेसियामा उहाँले कति अरब रुपियाँ लगाएर त्यहाँ व्यवसायमा लगानी गर्नुभएको छ र मलेसियाबाट एउटा चेली ल्याएर चाहिँ नेपाली पुरुषले बिहा गरेको चेलीलाई चाहिँ यहाँ नेपालमा धेरै अलपत्र पारेर मलेसिया सरकारले त्यसको चाहिँ त्यो चेलीको उद्धारको लागि धेरै प्रयासहरू गरेर नेपाल अनुरोध गर्दा पनि त्यसलाई त्यति नेपाल सरकारले कुन समयमा ध्यान नदिएको भएर पनि अहिले जीबी राईको पक्षमा चाहिँ मलेसियन सरकार नफर्काउनको लागि पनि मलेसियन सरकारले पनि त्यति इच्छा नलिएको भन्ने मैले सुन्नमा आएको छ। त्यसले गर्दा मैले रविजीलाई के भन्न चाहन्छु भने उहाँले जुन सहकारी मात्र नभएर जुन उहाँको पासपोर्टको मुद्दा पनि त महान्यायाधिवक्ता कार्यालयमा चाहिँ स्थगित भएको छ त, त्यस विषयमा पनि त उहाँले स्वीकार नगरे नि पत्रकार महोदय।
भनेपछि रवि लामिछानेको कठोर दुश्मनी भनेको सहकारीको महाडिजाइनर भनेको जीबी राई यति बेला मलेसियामा छ भन्ने तपाईँको अड्कल।
अड्कल होइन, अब हाम्रो प्रहरी साथीहरूको चाहिँ विभिन्न बेलामा उहाँहरूले बोल्नुभएको विभिन्न सूचना माध्यम डिजिटल प्लेटफर्ममा बोल्नुभएको नै छ, मलेसियामा हुनुहुन्छ भनेर गृहमन्त्री स्तरको चाहिँ वार्ताहरू पनि भएको हो। रविजीले पनि गृहमन्त्री हुँदा पहल गर्नुभयो होला सायद, तर एउटा जीबी राईलाई चाहिँ रविजीको कारणले मात्रै मलाई यहाँ ल्याएको भन्ने चाहिँ मलाई विश्वास छैन। जीबी राईले रविजी लगायत तिनटै पार्टीका नेताहरूलाई प्रशस्त रकमहरू चाहिँ अपचलनको रकमहरूलाई विभिन्न समयमा बुझाएको कारणले कुनै पनि यो चारवटा पार्टीले जीबी राईले नेपालमा ल्याउन नखोजेको भन्ने मेरो चाहिँ निर्कोल छ।
भनेपछि तसर्थ त्यसै बखत पनि रवि लामिछाने गृहमन्त्री हुँदा पनि आफैले चलाएको पैसा भोलि तिर्नुपर्छ भनेर रवि लामिछानेकै नेतृत्वमा हो त जीबी राई काठमाडौँ अर्थात् नेपाल नल्याइएको।
अनि यस्तो छ, जीबी राईलाई नेपाल ल्याउँदाखेरि यो चारवटा पार्टीको एउटा मात्र नेता, धेरै नेताहरू चाहिँ यो सरकारीको अपचलनमा पर्छन्, जेल पर्छन् भन्ने उनीहरूलाई डर छ। अब सहकारीको तपाईँको 14 लाख सहकारी बचतकर्ताको 2.75 खरब रुपियाँ अस्ति नेताहरूको घर जल्दा कति पैसाहरू डढेको त ती पैसा कुन स्रोतबाट कहाँबाट आएको होला त होइन? अब नेपाली काङ्ग्रेसकै नेता धनराज गुरुको कुरा गर्नुहोस्, डिभोर्स गर्न श्रीमतीले कति करोड खाएर हिँड्नु भएको छ। अर्को एमालेको त्यो के पोखरेल भन्नेको श्रीमती हेर्नुहोस्, उहाँ पक्राउ पुर्जी पक्राउ नै पर्नुभयो। अर्को राप्रपाको एकजना सांसद अहिलेसम्म भागिरहेको अवस्था छ। यी सम्पूर्ण नेक्सस सबैभन्दा सहकारी ठगीमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ रोल चाहिँ एमालेको छ। करिब 60% चाहिँ एमालेका नेताहरू समावेश छन् सहकारी ठगीमा। त्यसपछि काङ्ग्रेस, रासोपा, माओवादी र केही राप्रपाका नेताहरू पनि सहकारी ठगी धन्दामा आबद्ध रहेको कुरा त छताछुल्लो छ त।
तर यति बेला सहकारीको पैसा करोडौँ रुपियाँ अपचलन गर्ने रवि लामिछाने तत्कालै अब नक्खु कारागारबाट छुट्छ। कतिपयले हामीले सोधेको प्रश्नमा क्यामेरामा कैद पनि छ, कसैले आइतबार, कसैले बिहिबार, कसैले अबको एक हप्ताभित्र यस्ता खालका प्रतिक्रियाहरू आइरहेका छन्।
यस्तो छ, रवि लामिछानेको जस्तो केसमा चाहिँ अदालतले थुनामै राख्नुपर्छ भन्ने कदापि हुनुहुँदैन मेरो पनि विचारमा। किनभने रवि लामिछाने जस्तो एउटा रासोपाको नेपालको चौथो ठुलो दलको नेता यहाँबाट कहीँ भागेर जानुहुन्न थियो। उहाँलाई चाहिँ तपाईँको धरौटीमा छोडेर चाहिँ उहाँलाई बाहिर बसेर मुद्दा लड्न दिनै पर्ने थियो। अहिले पनि मेरो माग पनि त्यही नै छ। अब यो चाहिँ सम्मानित अदालतले यो कुरा विचार गर्ला, तर अब सम्मानित अदालतमा सबै चाहिँ पुराना तिनवटा पार्टीको झोलेहरूको बिगबिग छ श्रीमानहरूको। ती झोलेहरू आफ्नै मालिकसँग मात्रै चाहिँ तपाईँको चाहिँ आदेश कुरेर बस्छन्। त्यसले गर्दा रविजी चाहिँ अझै पनि धरोटीमा छुट्नु होला जस्तो चाहिँ मलाई लागेको छैन। जबसम्म यो झोले परम्परा अदालतमा रहिरहन्छ रविजी जस्तालाई मुर्गा फसाइरहन्छन्।
भनेपछि रवि छुट्ने आशमा जति पनि राजसपाका कार्यकर्ता, नेता, समर्थक अर्थात् उहाँका शुभचिन्तक हुनुहुन्छ, उहाँहरूको लागि यो ठुलो एउटा भड्खालो हुनेछ, ताकि आएको खुसीको खबर केही क्षणमै बिलाएर जान्छ।
यो झोले परम्परा अदालतमा जबसम्म सेटिङ र झोले परम्परा छ देखिहाल्नुभयो। अब अस्ति भूमि आयोगको पनि सरकारले गरेको निर्णयलाई तुरुन्तै उल्टाइदियो, राजदूत फिर्ता प्रकरणलाई तुरुन्तै अदालतले उल्टाइदियो। यसको मतलब के छ भने ती झोले परम्पराका श्रीमानहरूले पुरानै मालिकहरूबाटै उनीहरू निर्देशित भएको भएर मलाई रविजी चाहिँ छुट्नु होला जस्तो चाहिँ मलाई लागेको छैन।
अब जेनजी सरकार सडकबाट लेखेको संविधानले भइदिएको भए उनीहरूले भनेको जे थियो त्यो सम्भवतः पुरा हुन्थ्यो। जेनजी आन्दोलनको रगतमा तपाईँ पनि जानुभएको थियो, त्यो रगत पुस्छु भनेर जानुभयो। सम्भवतः यति बेला जुन खालको पीडा तपाईँको आँखामा झलझली छ।
बकैदा
तर पनि जेनजी आन्दोलनले जुन परिवर्तन ल्याउँछु भनेको थियो, परिवर्तन ल्याएन, कुर्सीमा नयाँ व्यक्ति मात्रै ल्याए कि।
होइन, यस्तो भयो। एकदम तपाईँको यो प्रश्न एकदमै सान्दर्भिक लाग्यो मलाई। जेनजीको जुन आन्दोलनको बेलाको मागहरूमा चाहिँ अब जेनजी भाइ बहिनीहरू सरकारवाला थिए, त्यसमा हाम्रो सुदन गुरुङ गएर त्यो जुन भ्याकुम स्थितिमा वार्ता गर्न अलिकति मेच्योर भएको र अरू रक्षाबम लगायत अरू भाइ बहिनीहरू पनि गएर अलिकति मेच्योरिटी नपुगेर सुदन गुरुङ अगाडि सार्नुभयो। सुदन गुरुङले एक किसिमको एउटा वार्ताको माहौल बनाउनु भयो। उहाँ कहाँबाट निर्देशित हुनुहुन्छ यो कुरा विभिन्न सञ्चार माध्यममा आएको छ, मलाई त्यो बारे त्यो स्पष्ट ज्ञान पनि छैन। त्यो बेला सुदन गुरुङको भूमिकालाई मैले सराहनीय नै देखेको थिएँ र त्यसपछिको जुन उहाँहरूले विभिन्न एप प्रयोग गरेर प्रधानमन्त्री मन्त्री छान्नको लागि विभिन्न चाहिँ सञ्चार माध्यमहरूबाट तपाईँहरूलाई आएअनुसार त्यतिखेरको दावेदार सुशीला कार्की हालको चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू त्यसरी नियुक्त हुनुभएको, उहाँलाई बालेन शाहले पनि समर्थन गर्नुभएको मिडियामा पनि आएको हो। तर एउटा कुरो के भएको छ भने यो सरकारलाई चाहिँ जेनजीहरूको माग अनुसार प्रत्यक्ष प्रधानमन्त्री प्रणालीमा जाने र भ्रष्टाचार र कुशासनको अन्त्य गरेर नेताहरूको सम्पत्ति छानबिन गर्ने जुन म्यान्डेट दिएको थियो त्यो म्यान्डेटको अवस्था के आइदियो भने यो खालि 84को चुनाव 82मा सरेको देखियो। र अहिलेसम्म म पनि एउटा आन्दोलनकारी र यो सरकार मै आन्दोलनकारीको कारणले बनेको र यो सरकारप्रति म आशावादी छु। तर म एउटा बङ्गलादेशमा पनि जुन किसिमले आन्दोलन बढेको एउटा एकै दिनमा 15 सदस्यीय सरकार बनेर जुन एउटा त्यसले जुन विवादरहित तरिकाले काम त गर्न बङ्गलादेशमा विभिन्न कठिनाइहरू होला, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले खेलिरहेको छन्, तर त्यो 15 सदस्य सरकार एकै दिन बनेको थियो, त्यसमा 2 जना युवा 26 वर्षीय युवा पनि मन्त्री भएको थिए। अब हाम्रो हेर्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यूले कहिले 4 जना बनाउनुहुन्छ, कहिले 8 जना बनाउनुहुन्छ, कहिले 12 पुर्याउनुहुन्छ। र मलाई एउटा यो 8 र यस्तो सम्मानित प्रधानमन्त्रीज्यू यस्तो अनुभवी व्यक्तिले 8 जना 12 जना किन यो देशमा 8 12 त हाम्रो ज्योतिष शास्त्रहरूमा चाहिँ कहिले पनि राम्रो चिज होइन। र त्यसले गर्दा यो मन्त्री पद चाहिँ कस्तो भइदियो भने अब मन्त्रीमा नाम निस्क्यो भने जोकर भइहाल्ला भन्ने भयो। अब दुधले धोएको यहाँ कोही पनि छैन। 99% मान्छे काहीँ न काहीँ केही न विवादै हुन्छ। अहिले सामाजिक सञ्जाल तपाईँहरू त मिडियाको साथीहरूले केही न केही सबैको पाइ नै हाल्नुहुन्छ। अब मै भोलि मन्त्रीको लागि सिफारिस भने मेरा हजारवटा मेरा पनि त म पनि दुध लिनु आएको छैन होला, मेरा पनि कति चाहिँ मेरा जीवनमा मैले पनि कति गल्ती गरेको हुनसक्छ होइन। सँगै सुत्दा त खुट्टा त लाग्छ त सँगै सुत्दा। त्यसले गर्दाखेरि अहिले यो मन्त्री छान्दा उहाँहरूले गृहमन्त्रीज्यूलाई पनि हाम्रो त्यो खगेन्द्र सुनारको ट्र्याक रेकर्ड हेर्नु पर्दा गृह मन्त्रालयको जिम्मा थियो, उहाँले पनि म मन्त्री हुन्छु भनेपछि आफ्नो मुद्दा पहिला मिलाउनु पर्ने थियो। आज एउटा खगेन्द्र सुनार उहाँको जे जस्तो ट्र्याक रेकर्ड भयो नि, मैले एउटा के भने यो नेपालमा पछाडिको चाहिँ ठाउँको एउटा हुम्ला जस्तो ठाउँको एउटा दलित मान्छे मन्त्री हुँदाखेरि मलाई पनि उहाँको ट्र्याक रेकर्ड नआउँदा मिडियामा नआउँदा मलाई पनि गर्व लागेको थियो। तर छताछुल्लो भइसकेपछि उहाँ पनि मन्त्री हुनुबाट वञ्चित हुनुभयो। त्यसको साथै पहिला सङ्गीता मिश्र त्यत्रो चाहिँ भ्रष्टाचारको मुद्दाको लागि तयारी गरेको रहेछ, उहाँलाई चाहिँ मुद्दा हाल्यो। अब त्यस्तै गरेर चाहिँ हाम्रो गणपतिलाल श्रेष्ठलाई पहिला पर्यटन दिने भनेको रहेछ, उहाँले फेरि भूमि सुधार दिएपछि किन चाहिँ त्यसमा स्वीकार्नु भएन। त्यसले गर्दा यो मन्त्रीमण्डलमा म आशावादी त छु नै, तर यो मन्त्री छान्ने प्रक्रिया र यो अहिले जुन शान्ति सुरक्षा अमन चैनले जुन अहिले निर्वाचनमा एकीकृत सुरक्षा प्रणाली बनाएर जुन प्रधानमन्त्री र गृहमन्त्रीज्यूले जुन होमवर्क गरिरहन्छ त्यो सराहनीय छ। तर अन्य दिन चाहिँ ल र अर्डर मेन्टेनको कोसिस जारी छ। अहिलेसम्म पनि 3500 जति क्रिमिनलहरू भागेको अवस्थामा छन्, करिब 300 हतियार बाहिर छन् र माओवादीको टाइममा तपाईँको खोलाले बगाएको र जङ्गलमा हराएको हतियारहरू कता छन्? अब विभिन्न सञ्चार माध्यमले र विभिन्न व्यक्तिहरू डिजिटल प्लेटफर्ममा गुम्बातिर पो हतियार छ कि भनेरको प्रसङ्गहरू पनि छ। अमेरिकन एम्बेसडरले 3 दिन अगाडि गृहमन्त्रीलाई भेटेर दुईटा चिजको उहाँले जिज्ञासा राख्नुभयो। एउटा चाहिँ टिबेटन शरणार्थीहरूको सुरक्षाको प्रश्न निकाल्नुभयो। भनेको मतलब अन्तर्राष्ट्रिय शक्ति केन्द्रले एउटा अमेरिका भनेको एउटा महाशक्ति शक्तिशाली राष्ट्रको चाहिँ राजदूत आएर गृहमन्त्रीको अफिसमा आएर भेटेर चाहिँ टिबेटन शरणार्थीको चाहिँ सुरक्षाको मुद्दा उठाउनुहुन्छ भनेपछि त्यो आन्दोलनमा ती टिओबी नामधारी व्यक्तिहरू पनि टिबेटन शरणार्थीकै स्वरूपमा देखिएका अहिले प्रमाणहरू सङ्कलन भइरहेछन्। त्यसले गर्दा अहिलेको भूराजनीतिक स्थिति विश्लेषण गर्दाखेरि हेर्नुहोस्, अहिले भारतको हाम्रो 1780 किलोमिटर खाली सिमाना र चिनको एउटा हाम्रो चाहिँ यो टिबेटियनहरूको हाम्रो यो एउटा फ्री टिबेटको जहिले पनि चिनले चाहिँ एक चिन नीति र फ्री टिबेटको नारा यहाँ गुन्जीको चिनले देख्न चाहँदैन र हाम्रो असंलग्न परराष्ट्र नीतिको कारणले गर्दा नै हामी छिमेकी छ दुई ढुङ्गाको तरुल छौँ। हामी ल्यान्डलक भने पनि हामी लिङ्किङ भनेर हामीले समुद्र नभए पनि अथवा चाहिँ तपाईँको आधी जनसङ्ख्या विश्वको झन्डै 1.5 अरब जनसङ्ख्या र विश्वको दोस्रो र चौथो आर्थिक राष्ट्रहरू हाम्रो छिमेकीमा छन्, यसलाई पनि हामीले भुल्नु हुँदैन। र त्यस्तै अन्तर्राष्ट्रिय समुदाय महाशक्ति अमेरिका लगायत युरोपियन युनियनहरूसँग पनि हामीले हाम्रो संयुक्त राष्ट्रसङ्घमा अहिले करिब 6200 सेनाको सहभागिता छ, त्यसको 22% फन्डिङ चाहिँ युएसएले गर्छ। त्यस्तै युरोपियन युनियनको त्यही अनुसारको फन्डिङ भएको कारणले गर्दा आज हाम्रो निर्वाचन को सरकारकै समयमा पहिल्यै यो एक वर्ष अगाडि संयुक्त राष्ट्रसङ्घले सेना कटौती गर्ने त भनेको थियो 25% कटौती, तर यो आन्दोलनको तुरुन्तै अहिले हाम्रो चाहिँ तपाईँको 42% सेना कटौती र यो मङ्सिरबाट चाहिँ सेना फिर्ता हुने चाहिँ अफिसियल डकुमेन्टहरू पनि बाहिर आइसकेको छ। मैले सुनेको छु करिब चाहिँ हाम्रो 16देखि 1800 सेना फर्किँदैछ। यसको मतलब के हो भने 2007 2007मा चाहिँ बङ्गलादेशमा पनि निर्वाचन भएको र अन्तर्राष्ट्रिय कम्युनिटी युरोपियन युनियन अमेरिकनहरूले त्यो निर्वाचनलाई स्वीकार नगरेको कारणले सेनाको प्रधान सेनापतिलाई उनीहरूले अर्को निर्वाचन गरा भनेपछि नमानेपछि संयुक्त राष्ट्र भनेको तेरो सेना हाम्रो इन्टरनेसनल लेजिटिमेसी भएन तेरो निर्वाचनको भनेर सेना फर्काइदियो। उनीहरूको त्यो बेला 7000 सबैभन्दा धेरै सेनाको सहभागिता थियो। त्यो बेला बङ्गलादेशमा कु गरेर चाहिँ अर्को एक वर्षपछि निर्वाचन भएको थियो। त्यसले गर्दाखेरि मैले त्यो अवस्था नेपालमा सिर्जना हुन्छ भनेर कदापि भन्न खोजेको होइन, तर नेपाल एउटा यस्तो चाहिँ भूराजनीतिक जटिलतामा रहेको छ कि यसले हाम्रो देशमा जुन तपाईँले देखिरहनु भएको छ क्रिस्चियनिटी हरेक दिन बढिरहेको छ र जातीयता धर्म विभिन्न कुरा निकालेर समाज भाँड्नको लागि कुन कुन एनजिओ र आइएनजिओहरू छताछुल्ल अवस्थामा तपाईँहरूले देखि नै राख्नु भएको छ। अहिले भएका मन्त्रीहरूको पनि कुन कुन एनजिओ र आइएनजिओहरूसँग संलग्नता भनेर डिजिटल मिडियामा छताछुल्ल आइ नै रहेको छ। त्यसले गर्दाखेरि जनता एकदम जनता सशङ्कित रहेको अवस्थामा छ। जेएनजीहरू अर्को आन्दोलन गरेर हामी यो राष्ट्रपतिलाई नै फ्याँक्छौँ, त्यसपछि हामी मुलुकमा अर्को कार्यकारिणी पद्धति ल्याउँछौँ भनेर भनिरहेको अवस्था छ। राजा फर्काउने अभियानमा लागेकोहरू राजालाई कसरी यही मौकामा ल्याउन पाइन्छ भनेर त्यसमा पनि लागिरहेको अवस्था छ। त्यसले गर्दा मुलुक अहिले जटिल अवस्थामा भएको हुनाले चाँडोभन्दा चाँडो मित्र राष्ट्रहरूको सहयोग लिएर, अन्तर्राष्ट्रिय समुदायको सहयोग लिएर चाँडो प्रजातन्त्रको सुन्दरता निर्वाचन गरेर फेरि हामी एउटा प्रजातान्त्रिक पद्धतिमा देशलाई लगेर जेनजीको माग सम्बोधन गर्दै हामी भ्रष्टाचार र कुशासन मुक्त समाज निर्माण गरेर हाम्रो नेपालीहरूलाई, वैदेशिक रोजगार नेपालीहरूलाई बिस्तारै फर्काएर देशलाई आर्थिक समृद्धितर्फ डोर्याउनु पर्ने आजको आवश्यकता हो।
मैले तपाईँलाई अन्त्यमा सोध्न खोजेको दुईटा प्रश्न। जति बेला देश सङ्कटमा थियो बालेन्द्र शाहलाई आइदेऊ न प्रधानमन्त्रीको कुर्सीमा बसिदेऊ, तिमीले नेतृत्व गर भन्दाखेरि बालेन्द्र शाह मानेनन्। जति बेला देश सङ्कटमा थियो राजालाई आइदेऊ, तिमी बस्थ्यौ गद्दीमा बस्थ्यौ, तिमी बसे मात्र पुग्छ, हामी नेतृत्व गर्छौँ भन्दा राजा आएन। अब यति बेला फेरि राजावादी र बालेन्द्र शाहको विकल्प रवि लामिछाने बाहेक होइनन्, राजसभा बाहेक होइन भन्ने खालको जमातले थप बल पुगेको छ। उहाँहरूको कुरालाई थप बल पनि पुग्छ, पुष्टि पनि हुन्छ। अब राजसभाको विकल्प छैन भन्नेहरू जसरी सलबलाएका छन् उनीहरू नै उचित हुन् जस्तो लाग्दैन तपाईँलाई?
यस्तो छ, अब यो राजनीति, समय, परिस्थिति, भौगोलिक जटिलता, अन्तर्राष्ट्रिय अहिले चाहिँ यो जुन किसिमको एउटा अन्तर्राष्ट्रिय जगतमा रहेको अहिले जुन यो सैनिकीकरण युक्रेनको र रुसको लडाइँ, हाम्रो गाजा र इजरायलमा भइरहेको लडाइँ, अहिले तपाईँको जुन सिल्क रोडलाई, जुन अफगानिस्तान चाइनामा जोडिएको सिल्क रुटलाई कन्ट्रोल गर्नको लागि तपाईँको चाहिँ भारतले अहिले अफगानिस्तान र पाकिस्तानमा भइरहेको युद्धमा भारतको जुन भूमिका र अमेरिकाले जुन सिल्क रुटको कन्ट्रोल गर्नको लागि खेलेको जुन एउटा योजना, यी सारा भौगोलिक जटिलता र भूराजनीति नेपाललाई प्रत्यक्ष असर पर्ने मेरो आकलन छ। यस्तो अवस्थामा राजा, रवि, बालेन भन्दा पनि देश कसरी जोगिन्छ, प्रजातन्त्रीय पद्धति मार्फत निर्वाचन गरेर एउटा महापुरुषको जन्म चाँडै हुन्छ यो देशमा निर्वाचन मार्फत, र त्यो महापुरुषले देशलाई आर्थिक समृद्धि र शान्तिपूर्वक अगाडि डोर्याउँछ भन्ने मेरो निर्कोल छ। यसमा यी टेस्टेड भइसकेको राजा ज्ञानेन्द्र, म सेनाको पूर्व सैनिक अधिकारी, मलाई सबैले राजावादी भन्छन्। मैले जब राजा वीरेन्द्रको वंशनाश भयो, राजा दिपेन्द्रसम्म 11 महिना सँगै सँगै एउटै डाइनिङ टेबलमा बसेर एउटै कोठाको छेउमा सुतेर आएको व्यक्ति हुँ। मैले राजा वीरेन्द्रको वंशनाशपछि यो देशमा राज संस्था सिद्धियो भन्ने म एउटा नेपाली स्वतन्त्र नागरिक हुँ। त्यस कारण यस्ता टेस्टेड भइसकेका राजा ज्ञानेन्द्र, जुन रवि पनि एउटा टेस्टेड भएको रविजी र बालेनजीको पनि जुन एउटा चाहिँ के के मदिरा र के को लट्ठको सुरमा लेख्नु हुने उहाँका यी चाहिँ डिजिटल मिडियामा आएकोले उहाँहरूले देश हाँक्न यो तिनटैले सक्नुहुन्न भने मेरो पूर्ण ठम्याइ छ।
तपाईँ कार्यरत हुँदा राजाको परिवारसँग उठबस भयो, सँगै वल्लो कोठा पल्लो कोठा सुत्नुभयो।
बकैदा
राजा पनि आर्मीले मारेको आरोप लागेको छ नि, कसले मारेको राजा?
यस्तो छ, राजा परिवारमा नारायणी दरबारभित्र त्यहाँ विभिन्न किसिमका लेयरहरू हुन्छन् सुरक्षाको। जो उहाँहरू खाने बस्ने ठाउँमा कोठी भन्छ दरबारको, त्यो कोठीभित्र त्यो सर पनि गर्न कोही जान पाउँदैन। सबै खानेकुरा र ड्रिङ्क्सहरू लगाएर राखिसकेपछि त्यो राज परिवारको गोप्यता कारण सम्पूर्ण व्यक्तिहरू त्यो परिधिभन्दा बाहिर बस्नुपर्छ। र त्यो बेला मैले राजा, त्यो बेलाको 12 घन्टे राजा भनौँ, तत्काल युवराज चाहिँ दिपेन्द्र चाहिँ हामीसँग निरन्तर सम्पर्कमा हुनुहुन्थ्यो। उहाँ बाँचुन्जेल हामी चाहिँ महिना 1-2 महिना उहाँले हामीलाई बोलाइरहनुहुन्थ्यो, कहिलेकाहीँ बाहिर रेस्टुरेन्टमा, कहिलेकाहीँ 1-2 ग्लास बियरहरू हामी खाइन्थ्यो। तर उहाँ त्यो अवस्थामा चाहिँ चुरोटको डब्बामा सधैँ नाम नलुको कालो पदार्थ, अफिम, चरेस र गाँजा भरिएका प्रशस्त चुरोटहरू हुन्थे र साथसाथै उहाँले ड्रिङ्क्स पनि त्यही तरिकाले गर्नुहुन्थ्यो। र त्यसपछि एकपल्ट भोजन गृहमा चाहिँ हाम्रो उहाँको त्यो वियोगान्त जुन घटनाभन्दा केही समय अगाडि 6 महिना अगाडि हाम्रो भोजन गृह हाम्रो फ्यामिली सहितको हामीहरूको जुन बेसिक भनौँ हामी 76 जनाकै परिवार सहितको चाहिँ रात्रि भोजमा उहाँले चाहिँ यसरी चाहिँ त्यो सेवन गर्नुभयो नाम्रो कालो पदार्थ र 9-10 पेग रक्सी पनि खाइसकेपछि बाथरुम जानुभयो, पुरै चाहिँ ढलमलिने अवस्था छ। बाथरुम गएर आउने बित्तिकै पुरै फ्रेस हुनुभयो। अनि त्यो चाहिँ कोकिन भन्ने लागु पदार्थ रहेछ कि 2 दिन पनि त्यो दुई फेरि फ्रेस हुने पदार्थ खुवाएर एडिसीहरू मार्फत उहाँलाई प्रयोग गरेर उहाँलाई त्यो रूपमा विकास गर्न चाहिँ यो एडिसीहरूको चाहिँ हात छ। र ती एडिसी मेरा सिनियर सरहरू पनि छन्, अहिले मैले नाम नलिउँ, र ती व्यक्तिहरूको कारणले चाहिँ त्यो परिवेशमा उहाँलाई पुर्यायो र उहाँको चाहिँ यो जुन तपाईँको चाहिँ पशुपति शमशेरको छोरीसँगको एउटा प्रणय प्रेम सम्बन्ध रहेको थियो र त्यसलाई चाहिँ बडा महारानी ऐश्वर्याले बिहा गर्न नदिएपछि उहाँले चाहिँ बाउलाई मात्रै मार्छु भन्ने, मेरो आङ्कल नै बाउलाई मात्रै मार्छु भनेर हतियारले पहिला बुवालाई फायर खोल्नुभयो, तर परिस्थिति नै सबैले उहाँलाई समाएर सबैले फायर गर्दै गएको अवस्थामा प्रत्यक्षदर्शीहरू नै हुनुहुन्छ त। अब श्रुतिको श्रीमान हुनुहुन्छ, अहिले ब्याङ्कको सिइओ हुनुहुन्छ, अर्को उहाँको धीरेन्द्रको राजाको ज्वाइँ हुनुहुन्छ, आर्मीमा ब्रिगेडियरै हुन्थ्यो डक्टर, उहाँ अहिले भर्खर अवकाश प्राप्त, उहाँहरू सबै प्रत्यक्ष भनेको छ। उहाँले नै गोली चलाएको हो, मेरो पनि त्यही नै आकलन छ। तर उहाँलाई चाहिँ कसै अर्कोले गोली हानेको भने मेरो ठम्याइ छ। Thank you very much.
हस्, धन्यवाद।
नमस्कार।